मेरै एल्बमको लेख्दैछु म आफ्नो कहानी गाउँछु। लेख्दैछु म आफ्नै कहानी, लेख्दैछु म आफ्नै कहानी, कल्पनामा भोलिको सुन्दर बिहानी, लेख्दैछु म आफ्नै कहानी।
नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज हामी एउटा अत्यन्त मार्मिक र विशेष भिडियो लिएर उपस्थित भएका छौँ। पक्कै पनि भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र भिडियोको बारेमा तपाईँलाई के लाग्छ पुरा भिडियो हेरेर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। रुपा रौतर कपिलवस्तु धनकौलीका एक प्रतिनिधि पात्र मात्रै हुन्। उनीलाई एक साहसी केटी भन्दा पनि फरक पर्दैन, किनकि उहाँले दुवै हात नहुँदा नहुँदै पनि अहिले अरू व्यक्ति सरह नै पढ्दै आउनुभएको छ। उनी डिप बोर्डिङ स्कुल बुटोल सुखनगरमा पढ्दै आउनुभएको छ। उनी मात्र 4 वर्षको हुँदा नै करेन्ट लागेकै कारण उहाँको हात काट्नु परेको थियो र अहिले अरू सामान्य व्यक्तिले जस्तै खुट्टाको माध्यमबाट लेख्ने, पढ्ने, चित्रकला र अरू खाने अनि सामान्य आफूले गर्नुपर्ने दैनिक क्रियाकलाप खुट्टाले नै गर्नुहुन्छ। यति मात्र भन्दा उहाँलाई अझै पुग्दैन होला। उहाँ एउटा राम्रो गायिका पनि हुनुहुन्छ। बागेश्वरी सङ्गीतालय मिलन चोक बुटोलमा सङ्गीत पनि अध्ययन गर्दै आउनुभएको छ। हाल काठमाडौँ नयाँ बानेश्वरमा टेम्पररी बस्नुहुन्छ र उहाँको एउटै मात्रै सपना छ, आफ्नै हातले माइक समाएर गीत गाउने, किनकि उहाँ सङ्गीतका एक पारखी पनि हुन्। आउनुहोस्, उहाँसँगै गरिएको यो विशेष कुराकानी तपाईँलाई के कस्तो लाग्छ, यी साहसी युवतीको प्रतिभा तपाईँलाई के कस्तो लाग्छ र हाम्रो यो कार्यक्रम कस्तो लाग्छ, पक्कै पनि तपाईँले अन्तिमसम्म यो भिडियोलाई हेरेर तपाईँले पनि साथ दिन सक्नुहुनेछ र तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। आउनुहोस्, सुरु गरौँ उहाँसँगै गरिएको यो विशेष कुराकानी। स्वागत छ यहाँहरू दुवैजनालाई, मम्मी र छोरी हुनुहुन्छ, दुवैजनालाई स्वागत छ हाम्रो यो जुम खबरमा।
धन्यवाद।
धन्यवाद।
तपाईँहरू अहिले काठमाडौँ आउँदै हुनुहुन्छ होइन? अब बहिनीको हात पनि छैन दुवै होइन, के अहिले चाहिँ के को लागि आउँदै हुनुहुन्छ, उपचार वा के छ, के को लागि आउँदै हुनुहुन्छ? मम्मीबाट सुरु गर्छु।
उपचार होइन, अब सबैसँग भेटघाट गर्न हामी आएको हो काठमाडौँ।
भेटघाट अब कति दिन बस्नुहुन्छ काठमाडौँ चाहिँ?
बसिन्छ 4-5 दिन। हजुर।
बहिनीले निकै मिठो गीत पनि गाउनुहुन्छ भन्नुभएको छ होइन? बहिनीको गीत पनि सुन्छौँ र उहाँको केही कुराकानी व्यक्तिगत जीवनसँग रहेर कुराकानी पनि गर्छौँ र उहाँ एकदमै हात हुनुहुन्न तर एकदमै ब्युटिफुल हुनुहुन्छ, धेरै राम्रो गीत पनि गाउनुहुन्छ होइन? सुरुमा चाहिँ एउटा गीतबाट नै सुरु गरौँ न कार्यक्रमलाई, कुन गीत सुनाउनुहुन्छ?
मेरो एल्बमको हिम्मत बाँकी छोरी।
हुन्छ, सुरु गर्नुहोस्।
बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु, बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु, मेरा दुई पाउ छन् जम्बरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी हो। Thank you.
पक्कै पनि तपाईँको आवाजमा निकै दमदार छ तपाईँको आवाज होइन, सुमधुर छ। मम्मीलाई चाहिँ के लाग्थ्यो, नानीले चाहिँ बच्चामा गीत गाउँछ जस्तो लाग्थ्यो वा लाग्थेन मम्मीलाई चाहिँ?
पहिला त लागेको थिएन, अब यता सबै मिल्दाखेरि त राम्रै गर्छ भन्ने लाग्यो।
अहिले चाहिँ कस्तो लाग्छ, यस्तो धेरै राम्रो गीत गाउनुहुन्छ सुमधुर र नि सङ्गीत पनि सिक्दै हुनुहुन्छ होइन, कस्तो लाग्छ भोलिको दिनमा उहाँले नै गीत सङ्गीतमा नै फस्टाउँछ वा अन्य कुनै क्षेत्रमा फस्टाउँछ, के लाग्छ तपाईँलाई चाहिँ?
अब त्यस्तो त अब सोचेकै छैन कि यो हुन्छ भनेर। अब राम्रो गाउँछ सबैले भन्नुहुन्छ, अनि यसको अब गीतमै केही गर्न सक्छु भनेर अब लाग्छ रुपालाई पनि, त्यही हो।
पक्कै पनि हरेक बुवा आमाको सपना हुन्छ आफ्नो छोराछोरीले राम्रो गरोस् भन्ने होइन। हाम्रो रुपाको चाहिँ के छ आफ्नो ड्रिम भनिन्छ नि, आफ्नो सपना चाहिँ के छ, भोलिको दिनमा के गर्छु जस्तो लाग्छ? तपाईँ शारीरिक रूपमा त अशक्त नै हुनुहुन्छ होइन, अब तपाईँले दिमागी हिसाबले गर्ने जुनसुकै काम पनि गर्न सक्नुहुन्छ होइन, त्यसमध्येमा पनि तपाईँको गायन त एक विशेष नै छ।
हजुर।
तपाईँलाई चाहिँ के लाग्छ, गायनमा नै अगाडि बढ्ने हो वा अन्य क्षेत्रमा अगाडि बढ्ने, के छ सोचाइ, के के छ तपाईँको भोलिको सपनाहरू चाहिँ?
अब गायन क्षेत्रमै अगाडि बढ्ने र अब त्यही हो, अब सपना नै हो गायन क्षेत्रमा। अब के गर्नु पो सक्छु र काम गरेर खान त सक्दिनँ, त्यही भएर अब गाना गाएरै आफ्नो जीविका चलाउने सपना छ।
पढ्न लेख्न र आफ्नो व्यक्तिगत दैनिक जीवनयापन गर्नलाई कतिको हुन्छ नि सहज, कतिको भइरहेछ तपाईँलाई चाहिँ?
हजुर। पहिला चाहिँ एकदमै गाह्रो हुन्थ्यो, अहिले पनि अब कुनै टाइममा चाहिँ गाह्रै हुन्छ। अब पहिलाभन्दा चाहिँ अहिले सजिलो भएको छ, तर अब बाहिर चाहिँ वासरुमहरू जाँदाखेरि गाह्रो हुन्छ, अनि बटन टाइपको ड्रेस लाउने बेलामा गाह्रो हुन्छ। अरू चाहिँ अब सजिलै भनौँ, सजिलैले गर्छु।
तपाईँलाई चाहिँ असिस्टेन्ट गर्ने भन्छ नि, कसले गरिरहनु भएको छ सरसहयोग आफूलाई दैनिक जीवनयापनको लागि?
अब फ्यामिलीबाट चाहिँ मम्मीले, अब बाहिरी कुरा चाहिँ अब फ्यामिलीले गर्नुभएको छ। अरूजनाले पनि अब हेल्प माग्यो भने बाहिर हिँड्दाखेरि सँगै मम्मी नभएको बेलामा चाहिँ अब केही हेल्प चाहियो भने पनि बाटोमा हिँड्नु भएको दाइ दिदीहरूसँग माग्यो भने पनि उहाँहरूले गरिदिनुहुन्छ।
तपाईँको खुट्टा त ठिक सलामतै छ होइन, हातको मात्रै खास प्रब्लम हो, के छ यसको लागि तपाईँको सरसहयोग जुट्या छ वा जुट्या छैन, के कस्तो भइरहेछ यो योजनाहरू चाहिँ?
हजुर।
तपाईँको हात हाल्नु त पक्कै पनि छँदै नै छ होइन, भोलिको दिनमा तपाईँले एउटा दैनिक जीवनयापन गर्नलाई पनि सहज हुन्छ नै होइन, त्यसको लागि चाहिँ के कस्तो योजनाहरू भइरहेछ होइन, हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ त्यो बारेमा चाहिँ?
हजुर। म अब हेल्पको अपिल गरिराखेको छु। मेरो सपना पनि छ हात लगाएर हातले माइक समातेर गीत गाउने रहर छ, सपना छ। र फ्यामिलीले गरेर मात्रै हुँदैन, सबै दर्शकहरूले गर्नुपर्यो र देश विदेशमा बस्नुभएका आमा बुवा दादा दिदीहरूले हेल्प गर्नुभयो भने सायद मेरो सपना पुरा हुनेछ र सबैले गर्नुभयो भने मेरो हात पनि लाग्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि तपाईँको यो हातको त्यो जुन घाउहरू छ नि, यो अहिले पुरै रूपमा चाहिँ निको भइसकेको छ वा फेरि पनि अहिले चेक गरिरहनु पर्ने अवस्था छ वा छैन, के छ अहिले चाहिँ?
हजुर। त्यस्तो चाहिँ छैन। अब खोकी लाग्दा मलाई सन्चो भएन भने खोक्दाखेरि हात चाहिँ दुख्छ, तर अहिले चाहिँ त्यस्तो औषधि गर्ने, चेकअप गराउने त्यस्तो चाहिँ गरेको छैनौँ।
अहिले चाहिँ भनेपछि जुन बेलामा हात काटियो त्यसपछि उपचार गरिसकेपछि अहिले चाहिँ त्यसलाई उपचार गर्नुपर्ने अवस्था छैन अहिले चाहिँ।
त्यस्तो हजुर छैन। हजुर।
पक्कै पनि तपाईँको हात हाल्नु नै पर्छ होइन, पक्कै पनि हाम्रो दर्शकहरूले पनि हेरिरहनु भएको छ, उहाँहरूले पनि मनन गर्नुहुन्छ, बुझ्नुहुन्छ होइन, पक्कै पनि तपाईँलाई सहयोग पनि गर्नु हुनेछ भन्ने मैले आशा राखेको छु होइन। र मम्मीले चाहिँ गीत सङ्गीतमा कतिको रुचि राख्नुहुन्छ? नानीले त गाउनु नै हुन्छ होइन, मम्मीले चाहिँ गाउनुहुन्छ वा गाउनु हुँदैन?
हजुर।
नै, म गाएको छैन, मलाई आउँदैन गीत गाउन। मन त एकदमै पर्छ मलाई गीत, अनि छोरी गाउँछ, अरू अरू पनि प्रोग्राममा गए पर एकदमै मनपर्छ, तर मलाई गीत गाउन आउँदैन।
कहिले गुनगुनाउनु हुँदैन?
नै, मलाई आउँदैन, एउटा नि आउँदैन।
नानीको चाहिँ 4 वर्षमा नै त्यो जुन बाई एक्सिडेन्ट चाहिँ त्यो घटना भयो भन्नुभयो नि, त्यो घटनाको बारेमा अब थोरै जानकारी गराइदिनु न, के कसरी भयो, जस दर्शकहरूको लागि जानकारीको लागि मात्रै छोटकरीमा।
अब मेन त करेन्ट लागेर हो, अब आफ्नो घरमा पनि होइन, अरूको घरमा हो। अब पुग्ने जस्तो थिएन, कसरी भयो यो। अनि सन्चो पनि थिएन, म पनि त्यहीँ गएको थिएँ, यसलाई लिएर औषधि गर्न जान्छु भनेर गएको हो। अनि बाबा त्यति बेला विदेश हुनुहुन्थ्यो, चिठी लेखेर बाबालाई पठाइदिन्छु र औषधि गर्न जान्छु भनेर सोचेको थिएँ। अनि अब चिठी पनि लेख्न भ्याएन, यति 2-3 शब्द लेखेको हो। अनि नानु अब छतमा गयो, म उठेको पनि देखेन, सन्चो त थिएन उसलाई, अनि उठेको पनि देखेन। अब पुग्ने जस्तो त छैन, ठुलो मान्छे पुगे पनि पुग्न सकिन्न, कसरी भयो त्यो अब मैले देखेकै अब देखेन त्यो। अनि तर मेन चाहिँ करेन्ट लागेर हो, औषधि गर्दा गर्दा चाहिँ काट्न पर्यो हात।
करेन्ट चाहिँ कस्तो घरभित्रको नै उमा वा हाई स्टेसनमा केमा लागेको थियो?
तिन नै भित्रको होइन, बाहिरको तारमा हो। अब हजुर, 3 फेस तारमा हो, हाई टेन्सन तारमा हो।
बाहिरको तारमा, ए थ्री फेसमा नै माथि छतबाट चाहिँ छुन पुगेको हो।
हजुर हजुर, त्यहीँदेखि अब पुग्न त सक्थेन, अब लट्ठीले छोयो कि के गरेर भयो त्यो मैले देखेन। अनि तर ठुलो आवाज गर्दाखेरि त माथिदेखि चाहिँ मेरै छोरी झर्दै देखेको, अनि लोट्दा हजुर 2 तल्ला माथिदेखि।
माथिबाट नै खसेको।
अनि अब त्यहाँदेखि अब उपचार गर्न ल्याएँ। अनि यहाँ सानो हस्पिटलमा हुँदैन, काठमाडौँतिर लिएर जानु सबैले भन्नुभयो। अनि म बुटवल ल्याएँ, बुटवलमा पनि भएन। अनि त्यसपछि काठमाडौँ ल्याएँ टिचिङमा पनि हुँदैन, सानो बच्चाको बालकान्तिमा उपचार हुन्छ भन्नुभयो। त्यहाँ लगेँ। अब सानो सानो अपरेसन त त्यहीँ नै उसको भोलिपल्ट नै भयो। अनि फेरि 4-5 दिनमा फेरि अपरेसन छ भन्नुभयो, के को अपरेसन छ त सुनाउन त सुनाउनु भएन, अब अपरेसन छ भन्नुभयो। भित्र लाँदाखेरि त हात काम लाग्दैन, रुपाको मान्छे खोइ भन्नुभयो। म सायद त्यसै निकालिदिनुहुन्छ भनेर सोचेको थिएँ। अब त्यो बेला मर्छ कि भनेर मलाई एकदमै डर लागिरहेको थियो, तर हात काट्नुपर्छ भनेर लाग्थेन। अनि एक्कासी हात काटेर निकाल्नुभयो।
तपाईँलाई कुनै जानकारी नगरेर नै हात काटिदिनु भएको हो?
हजुर।
के भन्नुभयो डाक्टरले चाहिँ? कुनै डेन्जर भएको कारणले अरू शरीरमा चाहिँ इफेक्ट पर्ने भएको कारणले चाहिँ काट्नु भयो वा के कस्तो लाग्यो तपाईँलाई? त्यो एक्कासी काट्दा त तपाईँलाई त एकदमै आफ्नै छोरी होइन, धेरै दुःख भयो होला नि।
दुःख त एकदमै लाग्थ्यो त्यति बेला, किन यति छिटो काटिदिनु भयो, जानकारी गराउनुपर्छ। म आफ्नो मान्छेसँग सरसल्लाह पनि लिन्थेँ। अनि गाउँमा जाँदाखेरि सबैले भन्यो कि हात काट्न नदिन पर्ने हो, किन हात काट्न दिएको भन्नुभयो। त्यो त मलाई सोध्न पनि सोध्नु भएन कि हात काट्नुपर्छ भनेर। अनि सरसल्लाह गर्न नि पाएन म। त्यति बेला त अब एकदमै दुःख लाग्थ्यो कि मेरो छोरी अब कसरी के गरेर खाला त, म कसरी पाल्छु त उसलाई, एकदमै दुःख थियो। अनि पछि अब सबैलाई सुन्दाखेरि त के भन्नुहुन्छ कि साँपको बिख र यो करन्टको बिख एउटै एउटै हुन्छ, अनि हात छिटै काट्नुपर्छ, अब खुट्टामा लाए पर खुट्टा काट्नुपर्छ, नभए भने भित्र सर्यो भने मान्छेले बाँच्दैन भनेर भन्नुहुन्छ। अनि पहिला पहिला त त्यति थाहा पनि थिएन, त्यही हो।
अहिले चाहिँ छोरीले यो गीत सङ्गीतमा लागिरहनु भएको छ, कस्तो लाग्छ अहिले? पहिला र अहिलेमा चाहिँ कति के भिन्नता पाउनुहुन्छ छोरीमा?
हजुर, पहिला त अब एकदमै दुःख लाग्थ्यो, के गरेर खाने हो, कसरी बाँच्ने हो। अनि अहिले अब यस्तो गीत गर्दाखेरि राम्रो गरेछ भन्नुहुन्छ सबैले। त्यति बेला मलाई पनि खुसी लाग्छ कि अब गीत माध्यमले केही गरेर खान सक्छ कि भनेर अलिक खुसी लाग्छ। अनि सबै दर्शकले भन्नुहुन्छ दिदी पिर नगर्नु, अनि छोरी बहिनी एकदमै राम्रो गर्छ, अनि केही गरेर आफ्नो भविष्यमा ल्याउँछ भन्नुहुन्छ। अनि विदेश नभएदेखि नै फोन गर्नुहुन्छ कि हामी अब उसलाई हेल्प गर्छौँ, उसले हात लगाउन सक्छ होला, तपाईँ चिन्तै नगर्नुहोस् छोरीलाई राम्रोसँग हेर्नुहोस् र तपाईँ राम्रोसँग बस्नु, उसलाई सेवा सुसार गर्नु अनि एकदमै सल्लाह दिनुहुन्छ। मलाई खुसी लाग्छ अहिले।
अहिले जे होस् मनमा केही आशा चाहिँ पलाएको छ तपाईँमा पनि। बहिनीलाई चाहिँ स्कुलतिर होइन, मिसहरूले होइन, छरछिमेकतिर, घर परिवारले के भन्नुहुन्छ अहिले चाहिँ?
अहिले चाहिँ अब राम्रो गरिरहेछ भन्नुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ। मैले अब केही त्यस्तो नराम्रो काम गरेँ भने गाली गर्नुहुन्छ। त्यही हो, राम्रोसँग गर भन्नुहुन्छ, जे गर्छौ राम्रोसँग गर, मन लगाएर गर भन्नुहुन्छ।
पक्कै पनि तपाईँ भोलिको दिनमा सङ्गीतमा नै अगाडि बढ्नुहुनेछ होइन। हामी फेरि पनि अर्को गीत तपाईँको सुन्छौँ। कुन गीत सुनाउन सक्नुहुन्छ अहिले?
मेरै एल्बमको लेख्दैछु म आफ्नो कहानी गाउँछु। लेख्दैछु म आफ्नै कहानी, लेख्दैछु म आफ्नै कहानी, कल्पनामा भोलिको सुन्दर बिहानी, लेख्दैछु म आफ्नै कहानी। Thank you.
पक्कै पनि निकै सुमधुर गीत गाउनुहुन्छ होइन। कुनै त्यस्तो अवार्ड फङ्सनहरू वा होइन तपाईँलाई चाहिँ स्कुलतिर होइन त्यस्तो अवार्डेड हुनुभएको छ अहिलेसम्म कहीँबाट?
स्कुलमा चाहिँ पार्टिसिपेट गर्दाखेरि म फर्स्ट, सेकेन्ड, थर्डसम्म म पोजिसनमा आउँथेँ र 2074को देवदह आइडल पनि भएको थिएँ म। फर्स्ट मेला थियो मेरो। अनि दर्शकहरूले एकदमै रुचाउनु भयो, सहयोग गरेर भोट गरेर मलाई विनर बनाउनु भयो अनि एकदमै माया गरिराख्नु भएको थियो। 11 दिनको पर्सनी आइडल थियो, माया गरिराख्नु भएको थियो। बुटोलदेखि म खैरेनीसम्म आउँथेँ, एकदमै दुःख हुन्थ्यो, तर उहाँ बस्नु भएको दर्शकहरूको माया देखेर 11 दिनसम्म भोट माग्दा त एकदमै गाह्रो थियो, तर पनि उहाँहरूले हौसला दिनुहुन्थ्यो, तिमीले राम्रोसँग गाऊ, हामीले तिमीलाई जिताउँछौँ भन्नुहुन्थ्यो।
के भयो रिजल्ट चाहिँ के आयो तपाईँको?
विनर भएको म फर्स्ट, हजुर, देवदह आइडल 2074को म देवदह आइडल भएको थिएँ।
विनर नै हुनु। पक्कै पनि। तपाईँलाई गीत गाउन सजिलो कि पढ्न सजिलो?
अब दुइटै सजिलो हजुर।
सजिलो।
अब पढेर अब सायद पढ्थेन भने गीत मात्रै गाएर पनि हुन्थेन, अब गीत लेखेको हुन्थ्यो, पढ्न आउँथेन भने गाउन सक्थेन होला। अब दुइटै इम्पोर्टेन्ट छ नि त आफूमै, त्यही भएर अब स्टडी पनि गर्ने र सिङ्गिङ पनि गर्ने।
दुवैमा चाहिँ अहिले चाहिँ सहज छ।
हजुर, दुवै हजुर।
तपाईँलाई करेन्ट लागेको कति समयपछि चाहिँ आफ्नो खुट्टाले चाहिँ तपाईँले ब्यालेन्सको रूपमा चाहिँ तपाईँले लेख्न, आफ्नो खुट्टाहरूले अन्य कामहरू गर्न कति समय लाग्यो तपाईँलाई त्यो आफ्नो दैनिकी काम गर्नलाई चाहिँ?
त्यो त थाहा भएन, बिर्सेँ मैले, तर अब करेन्ट लागेपछि अब सायद त्यही 1-2 वर्षपछि सायद सिक्न थालेँ कि के भयो थाहा भएन। अहिले चाहिँ अब सबै काम खुट्टैले गर्छु। अब धेरै वर्ष अगाडि नै हो, अब त्यो बिर्सिएँ, अब सानै थिएँ।
तपाईँ सानो हुनुहुन्थ्यो होइन?
हजुर।
पक्कै पनि अहिले गीतहरू गाउँदै हुनुहुन्छ, धेरै गीतहरू नै गाइसक्नु भएको छ। तपाईँले एल्बम नै कतिवटा निकाल्नु भएको छ अहिलेसम्म चाहिँ? तपाईँले आफ्नै एल्बम गीत गाइरहनु भएको छ अहिले होइन, हाम्रो दर्शकहरूको लागि कतिवटा एल्बम निकालिसक्नु भएको छ अहिलेसम्म चाहिँ?
हजुर। मेरो निस्केको चाहिँ अब एउटा मात्रै हो एल्बम। अब एउटा एल्बममा 6वटा गाना छ, तर मेरो भिडियो भएको चाहिँ दुईवटा मात्रै गानाको भिडियो भएको छ। अरू मेरो 4वटा गाना अडियो मात्रै छ। युट्युबमा पनि अहिले त्यसरी हालेको छैन, अब भिडियो गरेर मात्रै युट्युबमा हाल्ने भन्ने त्यसमा छौँ हामी। त्यही भएर युट्युबमा अब मेरो हिम्मत बाँकी छोरी र लेख्दैछु म आफ्नो कहानी दुईवटा मात्रै भिडियो छ,
त्यो चाहिँ बाहिर रिलिज भइसकेको छ।
रिलिज भइसकेको छ।
पक्कै पनि। अब तपाईँले खुट्टाबाट नै सबै कुरा लेख्नुहुन्छ होइन, कामहरू गर्नुहुन्छ होइन।
हजुर।
अब हाम्रो दर्शकहरूलाई भनिदिनु पर्यो तपाईँले होइन, तपाईँले कति जति बजेट भयो भने चाहिँ तपाईँले आफ्नो हात हाल्न सक्नुहुनेछ, त्यो पनि हाम्रो दर्शकहरूले थाहा पाउनुभयो भने पक्कै पनि उहाँहरूले केही सकेको सहयोग गर्नुहुन्छ होइन। कति जति बजेट के छ, डाक्टरसँग चेकअप के भइरहेछ अहिले चाहिँ?
त्यस्तो त चेकअप चाहिँ गराएको छैनौँ, तर अब त्यस्तो थाहा छैन यति यति नै लाग्छ भनेर। अब दर्शकहरूलाई म के भन्न चाहन्छु भने जति सक्नुहुन्छ सपोर्ट गर्नुहोला, सहयोग गर्नुहोला र सक्नु भएन भने पनि मलाई सल्लाह दिनुभयो भने पनि मलाई एकदमै हौसला मिल्छ। त्यही भएर अब उहाँ जहाँ जहाँ भए पनि देश बाहिर भित्र बाहिर पनि धेरैजनाले कल गरेर मलाई हौसला दिनुहुन्छ, सहयोग गर्छु भन्नुहुन्छ, सहयोग पनि गरिराख्नु भएको छ। र त्यही हो, जहाँ बस्नु भएको छ राम्रोसँग बस्नुहोला र आफ्नो ख्याल पनि गर्नुहोला र साथ सपोर्ट दिनुहोला, नसके मेरो गानाहरू पनि हेरिदिनु होला भन्न चाहन्छु।
साथसाथै बहिनीलाई के सोधेँ भने नेपाली गीत सङ्गीतका गायक गायिकाहरू हुनुहुन्छ नि, उहाँहरू मध्येमा चाहिँ तपाईँलाई मनपर्ने गायक र मनपर्ने गायिकामा चाहिँ को चाहिँ नेपालमा मन पराउनुहुन्छ तपाईँले?
हजुर हजुर। मलाई अब सबै राम्रो लाग्छ, उहाँहरू आफ्नो आफ्नो फिल्डमा सबै राम्रो गरिराख्नु भएको छ र सब मनपर्ने चाहिँ म अब अन्जु पन्त दिदी र प्रमोद दाई हो मेनली, अरू सबै मनै पर्छ। तर
होइन, अन्त्यमा चाहिँ मम्मीबाट सुरु गर्छु। अन्त्यमा हाम्रो दर्शकहरूको लागि चाहिँ के भन्नुहुन्छ आमाले चाहिँ?
दर्शकलाई सबैलाई त नमस्ते। अनि मेरो छोरीलाई अब सल्लाह सुझाव दिनु, मलाई पनि सल्लाह सुझाव दिनु। अनि अब मेन त अब उसलाई गायककार बन्न चाहना छ, अनि तपाईँहरूको माया र ममता सधैँ चाहिन्छ उसलाई। अनि माया गर्नुहुन्छ भने ऊ अगाडि बढ्नलाई एकदमै सजिलो हुन्छ। अब उसलाई केही गर्नुपर्छ अनि सल्लाह सुझाव दिनुहोस् र उसको अब चाहना हात लगाउन छ, अनि अब सहयोग गर्नुहोला, त्यही भन्न चाहेँ म।
हस्, अनि नानीले चाहिँ के भन्नुहुन्छ अन्त्यमा?
मैले पनि त्यही भनिरहेको छु पहिल्यैदेखि पनि, मेरो सानो सपना छ अब हात लगाउने, तपाईँहरूको सहयोगले सायद मेरो सपना पुरा हुनेछ र सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you so much यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, thank you.
Thank you.